नमस्कार, पश्चिमी ब्लुज युट्युब च्यानलमा स्वागत छ। अहिले हामी कालुपाँडे डाँडामा छौँ। यो इन्द्रदह डाँडाको नामले पनि चिनिन्छ। यो दह चोकमा पर्दछ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो चाहिँ समुद्र सतहबाट करिब 845 मिटरको उचाइमा पर्दछ। काजी कालु पाँडे पृथ्वीनारायण शाहका मुख्य सेनापति थिए। भीमराज पाँडेको पुत्रको रूपमा उनको जन्म विक्रम सम्वत 1770 मा भएको थियो भने उनको मृत्यु किर्तिपुर युद्धमा 1814 विक्रम सम्वतमा भएको थियो। कालु पाँडेले पहिले नै आफ्नो शवलाई त्यस्तो स्थानमा जलाइयोस् जहाँबाट गोर्खा देखिन्छ भनेका थिए। सोही अनुरूप गोर्खा देखिने इन्द्रदहमा उहाँको समाधि स्थापना गरिएको हो। यो डाँडाको मुख्य आकर्षणमा कालु पाँडेको समाधि, शालिग, भ्यू टावर, ऐतिहासिक जानकारी राखिएको क्षेत्र पर्दछ। साथै मनोकामना मन्दिर पनि देखिन्छ। स्विजरल्यान्ड पार्क बाटोमै भेटिन्छ। हामी अहिले इन्द्रदहमा छौँ। यो चाहिँ इन्द्रदह हो र अगाडि देखिएको केही भ्यूहरू देखाउने छु। ल हेर्नुहोस्, यो चाहिँ नाग र इन्द्रदह। अहिले हामी हाम्रो यात्रा सुरु गर्दैछौँ कलङ्कीबाट। कलङ्की चोक र यहाँबाट 10 देखि 12 किलोमिटर मात्रै पर्छ कालुपाँडे समाधि स्थल, कालुपाँडे डाँडा, इन्द्र डाँडा, इन्द्रदह डाँडा। यो चाहिँ कलङ्की चोक। हामी दायाँपट्टि लाग्यो भने चाबेल पुगिन्छ भने बायाँपट्टि लाग्यो भने कोटेश्वर पुगिन्छ। हामी सिधै कलङ्की चोकबाट अगाडि बढ्नेछौँ। यो कलङ्की चोक। आज शनिबार भएर खासै ट्राफिक जाम छैन। अब यहाँबाट हामी कलङ्की चोकबाट अगाडि बढ्ने बित्तिकै राइट लाग्नेछौँ। यहाँबाट हामी दायाँपट्टि लागिसक्यौँ। बाटो सबै राम्रो छ, पिच छ। बाटो घुमाउरो छ। अब यहाँबाट हामी अलि अगाडिबाट लेफ्ट लिनेछौँ। बाटो सोलिड छ है। नागार्जुन नगरपालिका शिवचटार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हामी यो गेटमा प्रवेश गऱ्यौँ। अहिले हामी माथि आइसकेका छौँ र हामी बायाँपट्टि लाग्नेछौँ यो गेटबाट। यो चाहिँ प्रवेशद्वार हो। भ्यू एकदमै दामी छ। ल हेर्नुहोस्, आहा, तलतिर चाहिँ पुरा खुल्ला छ भने हल्का यतापट्टि चन्द्रगिरी डाँडा हेर्नुहोस् त, पुरै बादल हिँडिरहेको छ। क्यामेरामा कैद भयो भएन तपाईँहरू आफै हेर्नुहोला। काठमाडौँको भ्यू आहा, माइन्ड ब्लोइङ छ है। तपाईँहरू पनि टाइम मिलाएर घुम्न आउनुहोला। यता माथि बादल देखिन्छ, हरियाली। यो मनसुनमा घुम्नुको मजै अर्को के, जताततै हरियाली। आहा, अहिले हामी यो इन्द्रदह आइपुगेका छौँ र म तपाईँहरूलाई भ्यू देखाउँदैछु काठमाडौँको। काठमाडौँको भ्यू सोलिड देखिएको छ। यो देखिएको गेट इन्द्रदह क्षेत्रलाई हेर्नुहोस्। अब यो दायाँपट्टि छिर्यौँ भने हामी इन्द्रदह पुग्छौँ भने बायाँपट्टि सिधै गयो भने हामी कालुपाँडे समाधि स्थल पुग्न सक्छौँ। अहिले हामी इन्द्रदह प्रवेश गरिसकेका छौँ। यहाँ साथीहरू टिकटक र भिडियो बनाउँदैछन्। यो इन्द्रदहको भ्यू तपाईँहरू हेर्नुहोस्। यो भ्यूहरू हेर्नुहोस् काठमाडौँको। यता बादल देख्न सकिन्छ, क्यामेरामा कैद गरेको छु। ल हेर्नुहोस्, देखिएको डाँडा चन्द्रगिरी डाँडो। ल हेर्नुहोस्, आहा, बादलको घुम्तीमा भन्ने गीत पो याद आयो त गाँठे। ल हेर्नुहोस् ल, TikTok, hello hello hello, TikTok चले हा। ल अहिले हामी इन्द्रदह प्रवेश गरिसकेका छौँ र इन्द्रदह चाहिँ सत्ययुगमा गौतम ऋषिले स्वर्गको राजा इन्द्रलाई दिएको श्राप अन्त्य गर्न स्वर्गको राजा इन्द्रले चाहिँ यो स्थानमा स्नान गरेका थिए र यहाँ स्नान गर्नाले शुद्धता र पुण्य प्राप्त गर्ने विश्वास रहिआएको छ। ल हेर्नुहोस्, चरा बस्ने घर पनि बनाइदिएको छ र यो इन्द्रदहको दृश्य हेर्नुहोस्। यहाँबाट दायाँपट्टि शौचालय जाने ठाउँ पनि छ, त्यो देखिएको शौचालय हो। इन्द्रदहको यो नाग हेर्नुहोस् र यो इन्द्रदह हेर्नुहोस्, जुन चाहिँ सत्ययुगमा इन्द्रले स्नान गरेको विश्वास रहिआएको छ। र आज शनिबार भएकोले आन्तरिक पर्यटकहरू यहाँ भरिभराउ देख्न सकिन्छ। यो धाराहरू पनि देखिन्छ। यहाँबाट हेर्नुहोस्, भ्यू देखाउँदैछु म तपाईँहरूलाई। यो चाहिँ इन्द्रदह एकदमै दामी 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 छ। नाग हेर्नुहोस् ल, नाग चारैतिरबाट देखाउँदैछु म तपाईँहरूलाई। यो नाग सायद यो के को कुन चाहिँ नाग हो त्यो त मलाई पनि थाहा भएन, तपाईँहरू आफै कमेन्टमा गर्नुहोला। हेर्नुहोस्, यहाँ धाराहरू एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा रहेछ, तर पानी एक थोपो छैन। अगाडि एउटा सानो पोखरी पनि छ, सायद माछा छन् कि हेरौँ है त। माछा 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 भ्यागुतो माछा त एउटा पनि रहन्छ सायद। यहाँ इन्द्रदहमा यो चाहिँ मेला लाग्ने बेला चाहिँ यहाँ पानी आउँछ होला, तर अहिले पानी छैन है। ल हेर्नुहोस्, सानो बेबी आफ्नो बाबाहरूसँग मोमोहरूसँग खेल्न आएको छ, हेर्न आएको छ। हेर्नुहोस्, टिकटक बन्दैछ। Hello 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 hello, TikTok TikTok.
ठाउँ रहेछ पार्क जस्तो।
बस्ने बेन्चहरू पनि बनाएको छ।
दामी छ
यो पार्टीहरू बनाइदिएको छ।
इन्द्रदह।
घन्टी।
घन्टी पनि दामी भएको रहेछ। त्यो पार्क।
अब हामी यहाँ इन्द्रदह घुमिसकेका छौँ र अगाडि बढ्नेछौँ।
इन्द्रदह। यो चाहिँ इन्द्रदहको दृश्य। ल हेर्नुहोस्, यस्तो दामी छ कि सोलिड छ, सोलिड। हेर्नुहोस्, सोलिड बनाएको छ यहाँ इन्द्रदह। एक राउन्ड पुरै मैले तपाईँलाई देखाएको छु इन्द्रदह। काजी कालु पाँडे समाधि। काजी कालु पाँडे समाधि प्रवेशद्वार यो।
अहिले हामी कालु पाँडे समाधि स्थलमा पुगिसकेका छौँ, जसलाई चाहिँ कालु पाँडे पार्क, कालु पाँडे डाँडा भनिन्छ। यो देखिएको कालु पाँडेको समाधि स्थल हो।
काजी कालु पाँडे
शिलालेखमा श्री महाराज पृथ्वीनारायण शाहबाट, ल आफै पढ्नुहोस् है। यो चाहिँ काजी कालु पाँडेको समाधि स्थल, जो चाहिँ 1790मा जन्मे र 1814मा उनको मृत्यु भयो। यो चाहिँ स्विजरल्यान्ड पार्क पिकनिक स्पट रहेछ। यो नेपालको झन्डा, जङ्गी निशान हाम्रो राष्ट्र चन्द्र सूर्य। पिकनिक स्पट रहेछ स्विजरल्यान्ड पार्क। यो